नमस्ते साथीहरू, फेरि पनि अर्को भिडियोको साथमा आजको यो बिहानीमा म उपस्थित भइसकेको छु। स्वीकार्नुहोस् आजको यो भिडियो। आजको यस भिडियोमा इमेजबाट चाहिँ यो फोटोबाट चाहिँ नझुकिनुहोस्, यो फोटो हो। यो फोटोबाट चाहिँ टेक्स्ट कसरी निकाल्ने, हामीले हिजोको भिडियोमा पनि गुगल डक्सको मद्दतबाट चाहिँ फोटोबाट चाहिँ टेक्स्ट कसरी निकाल्ने भन्ने बारेमा हेरेका थियौँ। त्योभन्दा पनि छोटो प्रोसेस आजको यस भिडियोमा मैले देखाउन गइरहेको छु। आशा छ हजुरहरूलाई यो भिडियो पनि उत्तिकै प्रभावकारी हुनेछ। आजको यस टिप्स अत्यन्तै महत्त्वपूर्ण पनि रहेको म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अहिले चाहिँ विन्डोज पनि धेरै एडभान्स भइसकेको छ। सिम्पली यो फोटोबाट चाहिँ टेक्स्ट निकाल्नको लागि चाहिँ हामीले यो फोटोलाई डबल क्लिक गरेर ओपन गर्ने। ओपन गरिसकेपछि यहाँ हेर्नुहोस् त, एउटा बटन छ, स्क्यान गर्ने बटन छ। के लेखेको छ? स्क्यान टेक्स्ट भन्ने छ। हो, यहाँ क्लिक गर्ने। क्लिक गरेपछि यसले स्क्यान गर्दछ। स्क्यान गरिसक्यो, राइट क्लिक गर्ने, सेलेक्ट अल टेक्स्ट गर्ने, जस्ट कपी गर्ने। अब त्यसपछि तपाईलाई कहाँ मन लाग्छ त्यहाँ गएर पेस्ट गर्ने। सिम्पली उदाहरणको लागि म नोटप्याड खोल्छु, नोटप्याडमा गएर यहाँ पेस्ट गरिदिएँ, सक्यो। एकदम सजिलो छ। त्यो मात्र होइन, यसो गर्न सक्नुहुन्छ। सिम्पली सबभन्दा राम्रो यहाँ जानुहोस्, ड्राइभमा जानुहोस्। ड्राइभमा गएर कुनै एउटा डक्स फाइल बनाउनु, डक्स भनेको वर्ड जस्तो हो, यहाँ गएर पेस्ट गरौँ। हेर्नुहोस् त, धेरै सजिलो छ नि, होइन? हो, यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त, इमेजबाट चाहिँ सिधै टेक्स्टमा कन्भर्ट गर्न सक्छौँ। हस् त, आजलाई यति नै। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। हजुरहरूको एक लाइक, सेयर, कमेन्ट मेरो लागि धेरै महत्त्वपूर्ण छ। हस् त, फेरि भेटौँला। शुभ दिन, धन्यवाद।